प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बजेटलाई यथार्थवादी ढंगले कार्यान्वयनमा लैजान सरकारलाई दबाब दिने भएको छ। कंग्रेस संसदीय दलको बुधबार बसेको बैठकले बजेट कार्यान्वयनको ठोस आधार तय गर्दै त्यसलाई कार्यान्वयनमा लैजान सरकारलाई दबाब दिने निर्णय गरेको हो। जनताले चाहेको विकास र समृद्धिको चाहनालाई सम्बोधन हुने गरी बजेट कार्यान्वयनमा लैजान सरकारलाई दबाब दिने निर्णय गरिएको पार्टीका प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो। कंग्रेसले बाह्य लगानी भित्र्याएर मुलुकको राष्ट्रियतालाई कमजोर बनाउने गम्भीर आशंका व्यक्त गर्दै त्यसो नगर्न पनि सरकारलाई सचेत गराएको छ। प्रमुख सचेतक खाँडले बजेटले नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गरिएको बताउनुभयो।
बजेटको सिद्धान्त र प्राथमिकतामा कुनै प्राथमिकतै ल्याउनु भएन र नीति र कार्यक्रममा कार्यक्रमै ल्याउनु भएको छैन। र अहिले बजेटमा त झनै बजेटलाई त उहाँहरूको प्री बजेटको चाहिँ नि प्रस्तुति र नीति र कार्यक्रमलाई कार्यान्वयन गर्ने चाहिँ नि यो मूल आधारशिला हो बजेट। र कार्यान्वयन गर्ने भन्दा पनि सपना देखाउने मात्रै काम गर्नु भएको छ। त्यस कारणले अब यो सपनामा चाहिँ नि मुलुकका आम नागरिकमा ठुलो निराशा नहोस्, त्यसका लागि अब यो बजेटलाई यथार्थ रूपमा कार्यान्वयन गर्ने र कार्यान्वयन गर्ने क्रममा पनि नेपाली जनतासँग भएको पुँजीको चाहिँ नि सम्वर्धन र सुरक्षाको लागि चाहिँ नि हामीले त्यसका लागि नेपाली कांग्रेसले चाहिँ ठोस आधारहरू चाहिँ अगाडि बढाउने र नेपालको राष्ट्रियतालाई सम्बोधन गर्ने क्रममा नेपालको विकासलाई पनि जोड्ने। यदि ठुला मुलुकहरूले अब आफ्नो इन्ट्रेस्टमा चाहिँ नि ठुला योजनाहरूको छनौट गरेर यदि चाहिँ नि तपाईँलाई ठुलो ऋण प्रवाह गर्नुभयो भने अहिले अन्तर्राष्ट्रिय जगतमा देखिया जस्तो त्यस्तो खालको ठुलो ऋणमा थिचिएर मुलुकको राज्य पनि, मुलुकको चाहिँ सरकारी संयन्त्र पनि र जनता पनि आश्रित हुने अवस्था नआओस्, मुलुकको राष्ट्रियता पनि कमजोर नहोस्। त्यसका लागि चाहिँ हामीले सरकारले बजेट चाहिँ कार्यान्वयन गर्ने क्रममा राष्ट्रियतामा कहीँ सम्झौता नगरोस् र नेपाली जनताले चाहेको जस्तो चाहिँ विकास समेत हुन सकोस् भन्ने नै हाम्रो चाहना छ। बजेटमा चाहिँ नि भएका राम्रा कुराहरूलाई चाहिँ हामीले राम्रै भनौँला, तर अब सरसर्ती हेर्दाखेरि राम्रा कुरा देखिँदैन राम्रो भन्ने ठाउँ, तर यसका कमी कमजोरीलाई सुधारेर सरकारलाई चाहिँ नि एलर्ट गर्ने र सरकारले चाहिँ नि ठिक दिशामा मुलुकको राष्ट्रियताको सम्वर्धन र जनताको हितमा चाहिँ सरकार रहोस् र खास गरेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ हामीले नेपाललाई रूपान्तरण गरेको हो। अहिले पनि बजेट निर्माण गर्ने क्रममा सङ्घीयतालाई बलियो गराउने र जनताको घर आँगनमै चाहिँ सिंहदरबारलाई पुर्याउने त्यो खालको संयन्त्रहरूको निर्माण, त्यो खालको चाहिँ नि अब शक्तिको चाहिँ नि गाउँ नगर र प्रदेशमा चाहिँ नि हस्तान्तरण गर्ने त्यो खालको प्रतिबद्धता र त्यो खालको चाहिँ नि स्वरूपहरू छैन। त्यसमा नेपाली कांग्रेसले सरकारलाई घचघच्याउँछ।
बैठकले बालकृष्ण ढुङ्गेलको बाँकी कैद सजाय मिनाहा गरेकोमा पनि आपत्ति जनाएको छ। संविधान र कानून विपरीत हुने गरी ढुङ्गेललाई रिहा गर्ने सरकारको निर्णय कुनै पनि हालतमा मान्य नहुने पनि प्रमुख सचेतक खाँडले बताउनुभयो।
नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो र विधिको शासनमा विश्वास गर्दछ र सरकारमा रहेर पनि कसैले संविधानलाई चाहिँ नि उल्लङ्घन गर्ने र विधिलाई मिच्न पाइँदैन। त्यस कारणले अब बन्दीहरूले यदि उसको आचरण राम्रो छ र उसले चाहिँ अपिल गरेको छ भने त्यो अपिललाई सरकारले गम्भीरतापूर्वक समीक्षा गरेर निर्णय गर्ने हो। यहाँ त चाहिँ तपाईँलाई कैदीको अपिल पनि छैन, आचरण पनि सुध्रिया छैन। यो त टोटल्ली चाहिँ पोलिटिकल उद्देश्यले, राजनैतिक उद्देश्यले र द्वन्द्वको बेलामा विस्थापित भएका, बलिदान भएका, जीवन चाहिँ गुमाएका, अङ्गभङ्ग भएका र यो द्वन्द्वबाट पीडित भएका आम नेपाली नागरिकहरू र सर्वसाधारण नागरिकहरूलाई पनि तर्साउने ढङ्गले यो सरकारले सिफारिस गरेको छ। यो बिल्कुलै संविधान विपरीत थियो, बिल्कुलै विधि विपरीत थियो, बिल्कुलै उचित छैन र यसको चाहिँ विपक्षमा नेपाली कांग्रेस रहन्छ र विधिको पक्षमा, विधिको शासनको पक्षमा नेपाली कांग्रेस रहिरहन्छ।
सरकारले गणतन्त्र दिवसको अवसर पारेर द्वन्द्वकालको हत्या अभियोगमा जेल सजाय भुक्तान गरिरहेका तत्कालीन माओवादी नेता ढुङ्गेलको बाँकी जेल सजाय मिनाहा गरेको थियो। कंग्रेसले ढुङ्गेलको आचरणमा पनि सुधार नआएको र उनलाई जेल सजाय मिनाहा गर्ने सरकारको निर्णय विधिसम्मत नभएको भन्दै आपत्ति जनाएको छ। यसैबीच कंग्रेसका नेता रामशरण महतले पनि बजेटका बारेमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। पूर्व अर्थमन्त्री समेत रहेका डाक्टर रामशरण महतले सरकारले मुलुकलाई समृद्ध बनाउने लक्ष्य अनुसारको बजेट नल्याएको दावी गर्नुभएको छ। नेता महतले बजेटमा लगानी भित्र्याउन कर्मचारीको क्षमता विकास गर्न आवश्यक कार्यक्रम नै नसमेटिएको पनि स्पष्ट पार्नुभयो। बुधबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले 5 वर्षमा मुलुकको आयात दोब्बर वृद्धि गर्ने सरकारको लक्ष्य निजी क्षेत्रलाई कर भार थपेर मात्रै नहुने भन्दै सरकारको बजेटको आलोचना गर्नुभयो। नेता महतले बाह्य लगानी भित्र्याउने कार्यक्रम पनि बजेटमा नआएको उल्लेख गर्नुभयो। उहाँले संघीयताको मर्म अनुसार पनि बजेट विनियोजन नगरिएको दावी गर्नुभयो।
8% वृद्धि गर्नको लागि जुन चाहिँ लगानीको आवश्यकता छ, लगानीको चाहिँ 80% हिस्सा निजी क्षेत्रबाट आउनुपर्छ। त्यो निजी क्षेत्रलाई प्रोत्साहन गर्न सक्ने कार्यक्रम कहाँ छ? कार्यक्रम छैन। र त्यसको अतिरिक्त अर्को के भन्छु भने चाहिँ ट्याक्स यसरी बढाइदिएको छ। यसपालि हामी नेपालको जिडिपीको 24% हामी ट्याक्स निकाल्छौँ। नेपालको ट्याक्स जिडिपी रेसियो यो साउथ एसियामा मात्रै हाइएस्ट होइन, डेभलपिङ कन्ट्रिज मध्येमा पनि we are one of the highest tax paying country. अब चाहिँ नि एकै सालाखाला हाम्रो विगतमा 20-21% राजस्व वृद्धि हुन्थ्यो, अहिले उहाँको टार्गेट 30% राजस्व वृद्धि गर्नेछ। 30% मात्रै होइन, यो त चाहिँ नि केन्द्रीय सरकारको लक्ष्य भयो। अब कर त चाहिँ नि उसलाई पनि अधिकार छ, प्रादेशिक सरकारलाई पनि अधिकार छ, त्यस्तै गरेर चाहिँ नि स्थानीय सरकारलाई पनि ट्याक्स लगाउने अधिकार छ। उनीहरूले पनि चाहिँ नि अधिकार त उनीहरूको छुट्टै छ, जस्तो चाहिँ नि सहरी सम्पत्ति, घर जग्गा कर लगाउने, रजिस्ट्रेसन शुल्क, मालपोत, यो चाहिँ नि त्यस्तै गरेर चाहिँ नि सम्पत्ति कर, व्यवसाय कर, मनोरञ्जन कर आदि आदि त चाहिँ नि तल्लो तहलाई पनि अधिकार दिएको छ। उनीहरूको बजेट आएपछि पनि त उनीहरूले पनि त अहिले यिनीहरूले चाहिँ सरकारले 9 अरब कति 45 अरब 945 अरब गर्ने भनेको छ, 1 अरब 100 अरब जति त उनीहरूले पनि उठाउला। त्यो गर्ने हो भने चाहिँ नि विगतको तुलनामा यो वर्षको तुलनामा आगामी वर्षमा चाहिँ झन्डै 35% कर वृद्धि हुन्छ। भनाइको मतलब चाहिँ नि कर थोपरिने भयो, कर थोपरिने भयो, जनतालाई करको भार बढी हुन्छ। र निजी क्षेत्रलाई पनि नेपालमा अब चाहिँ 30% चाहिँ नि ट्याक्स रेट बढाएर अब 30% पुगिसक्यो। पहिला 15 र 25 थियो, अब 10%, 20% हाइएस्ट ट्याक्स ब्राकेट 30% छ। त्यसपछि 20 लाखभन्दा बढी वार्षिक चाहिँ नि करयोग्य आय हुनेलाई चाहिँ नि अर्को 20% फेरि थप्ने भनेको छ। त्यसले त 50% हुने जस्तो छ। तर अब आर्थिक ऐन हेर्दाखेरि 50% होइन, 30%को 20% रहेछ, 36%सम्म जान्छ भन्छ। भनाइको मतलब चाहिँ त्यो ट्याक्स रेट यो साउथ एसियामा सबैभन्दा हाइएस्ट ट्याक्स हो। अब हाई जुन मुलुकमा ट्याक्स रेट चाहिँ साह्रै हाई छ त्यहाँ चाहिँ नि लगानी प्रवर्धन हुँदैन। वृद्धि गर्नको लागि जुन लगानीको आवश्यकता पर्छ त्यो लगानीको लागि चाहिँ नि आवश्यक रकम जुटाउन सक्ने अवस्था छैन।
कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले बजेट सकारात्मक रहेको बताउनुभयो। उहाँले बजेटको आकार यथार्थपरक रहेको र त्यसले 8% आर्थिक वृद्धि गर्ने लक्ष्य लिनुलाई आफूले स्वाभाविकै रूपमा लिएको बताउनुभयो। पूर्व अर्थमन्त्री कोइरालाले 5 लाख रोजगारीको अवसर सिर्जना गर्ने लक्ष्य बजेटमा आउनु पनि सकारात्मक भएको बताउनुभयो।
सबभन्दा पहिले त यो बजेटको सकारात्मक पक्ष भनेको चाहिँ आफूले कार्यान्वयन गर्नुपर्ने बजेट यो धेरै समयपछि आएको छ। योभन्दा अगाडि चाहिँ एउटा अर्थमन्त्रीले बजेट पढिदिने र अर्को अर्थमन्त्रीले कार्यान्वयन गर्ने त्यो अवस्थाबाट हामी चाहिँ पहिलोपल्ट मुक्त भएका छौँ। त्यसैले यो बजेट बनाउँदा चाहिँ सोच विचार गरी बनाएको हुनुपर्छ भन्ने मेरो चाहिँ पूर्वानुमान छ, जसमा तपाईँहरूको सहमति होला भन्ने मलाई लाग्छ। सकारात्मक चाहिँ भनेको बजेटको आकार हो। अहिलेसम्मका अर्थमन्त्रीहरूले जहिले पनि कागजी गुलाफ फुलाउने काम मात्रै गरे, कागजमा ठुल्ठुलो अङ्क राखेर ठुल्ठुलो चाहिँ प्रोजेक्टहरू राखेर भनौँ न त्यो अवस्था थियो भने यसपल्ट चाहिँ यो बजेटको आकारलाई चाहिँ वास्तविक बनाइएको छ, यथार्थपरक बनाइएको छ। पोहोर हामीले 12 खर्ब 78 अर्बको बजेट ल्यायौँ, 1278को, यसपल्ट 1315को मात्रै भयो। सङ्ख्यामा खासै फरक छैन, प्रतिशतले पनि त्यति उल्लेखनीय होइन। हामी चाहिँ 10, 15, 20 प्रतिशतसम्म चाहिँ माथि जाने चलनलाई यसपल्ट यसले चाहिँ तोडेको छ, त्यो राम्रो हो जस्तो मलाई लाग्दछ। अर्को यसले जुन उद्देश्य राखेको छ 8% आर्थिक वृद्धि दर हासिल गर्ने, यो धेरै एम्बिसियस होइन। यो अहिले नै हामीले चाहिँ 5.9 भनेको करिब 6% चाहिँ यो आर्थिक वर्षमै हामी हासिल गर्दैछौँ। गत वर्ष चाहिँ अब हामीले त्योभन्दा अघिल्लो वर्ष भुइँचालो गएको हुनाले अलिकति उच्च देखिएको हो। यसपल्टको 6% चाहिँ साँच्चै राम्रो आर्थिक वृद्धि दर भएको हुनाले र अब चाहिँ स्थिर सरकार, 5 वर्ष चल्ने सरकार आएको हुनाले र अलिकति सुशासनका कुराहरू पनि र कार्यान्वयनको कुरा पनि अगाडि बढ्ने भएको हुनाले यो 8%को लक्ष्य पनि मलाई चाहिँ यो उपलब्धि हासिल गर्न सकिने किसिमले लागेको छ। त्यसैले मैले त्यसलाई चाहिँ राम्रै भनेको छु। मूल्यवृद्धि 6.5मा झार्छु भन्नुभएको छ, राख्छु भन्नुभएको छ, त्यो पनि राम्रै छ। र 5 लाख रोजगारी चाहिँ सिर्जना गर्छु भन्नुभएको छ। यसलाई यो उद्देश्यलाई हामीले चाहिँ सकारात्मक हिसाबले हेर्नुपर्दछ।
पूर्व अर्थमन्त्री कोइरालाले सरकारले सुशासनमा जोड दिएकाले बजेट कार्यान्वयनमा समस्या नआउने विश्वास व्यक्त गर्नुभयो।